कटकुवा सुर्खेतमा रहेको यो मेडिटेसन विपश्यना मेडिटेसन सेन्टर हो र अहिले शिविर चलिरहेको भएर सो भिडियो धेरै लिन पाएन र सो भिडियो यो मेडिटेसन सेन्टरको केही थोरै क्लिपहरू खिचेको छु।
Dalua Vlog. Subscribe for more videos.
Hello, नमस्ते, welcome back to my another new vlog. म चाहिँ अहिले सुर्खेतमा रहेको यो गिरी पार्कमा आइसकेको छु र गिरी पार्क एकदमै बबाल बनाएको रहेछ क्या आजभोलि। डेकोरेसनहरू यता चाहिँ छ चाहिँ दामी ठाउँहरू चाहिँ दामी बनाइदिएको छ। यता चाहिँ पिङ छ खेल्ने ठाउँ, त्यस ठाउँ चाहिँ बबाल छ कि राम्रो बनाइदिएको रहेछ। डेकोरेसनहरू एकदमै राम्रो छ। सो गाइस, हेर्दै गर्नुहोला भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला। आज म चाहिँ अब धेरै समयपछि यता सुर्खेतको कटकुवामा गिरी पार्कमा आउने चान्स मिल्यो, सो त्यही भएर यता चाहिँ आएको। आज यसो मौसम पनि दामी थियो कि, सो त्यही भएर यसो भिडियो बनाइदिउँ भनेर। सो हेर्नुहोला भिडियोहरू र एकदमै बबाल बबाल यो उ छ कि डिजाइनहरू बनाइदिएको छ जनावरहरूको, खतरा छ कि पेन्टिङहरू यताउता सबै डेकोरेसनहरूदेखि लिएर सबै चिजहरू बबाल बबाल बनाइदिएको छ कि। सो हल्का हल्का पानी पनि परिरहेको छ। आज मौसम एकदमै राम्रो छ, शीतल छ। सो आज चाहिँ घुम्नलाई चाहिँ एकदम राम्रो छ, तर कोही पनि आएको छैन कि आज पानी परेको भएर होला। सो शनिबार चाहिँ एकदमै भिड हुन्छ यो ठाउँमा। सो यहाँ आउनको लागि प्रत्येक पर व्यक्ति 50 रुपियाँ मात्रै है। यो यहाँ घुम्नको लागि टिकट भनौँ 50 रुपियाँ मात्रै लाग्छ। सो अनि यहाँ चाहिँ खाना बस्न नास्ताको व्यवस्थाहरू सबै त्यो पनि हुन्छ यो ठाउँमा। यतातिर चाहिँ कटेजहरू छ, यता नास्ताहरू यतातिर बन्छ। ठाउँहरू चाहिँ बबाल बबाल छ कि। यता चाहिँ हाम्रो यता पछाडि वालमा चाहिँ पेन्टिङहरू चाहिँ बबाल बबाल छ कि यो नेपाली स्टाइलको घरहरू होइन, यो पेन्टिङहरू माथिको सगरमाथादेखि लिएर यो वालमा चाहिँ खतरा पेन्टिङ गरिदिएको छ कि यो पुरै वालमा परैसम्म छ है। यो हाम्रो पेन्टिङ गर्नुभएको छ हाम्रो शाक्य आर्ट सुर्खेत वीरनगर। उहाँको चाहिँ आर्टहरू एकदमै मनपर्छ मलाई, पहिलेदेखि उहाँको चाहिँ आर्टहरू देखिरहेको छु र उहाँले चाहिँ बबाल बबाल आर्टहरू गराउनुहुन्छ। सो यो वालमा चाहिँ उहाँले नै गराउनु भएको है यो सबै पेन्टिङहरू, यो शाक्य आर्टबाटै नै बनेको छ, उहाँले नै बनाउनु भएको। सो एकदमै बबाल पेन्टिङ छ र ठाउँहरू पनि एकदम राम्रो छ। यो गिरी पार्क सुर्खेतदेखि 8 किलोमिटर दैलेख जाने बाटोको यता भित्रपट्टि छेडा बजारदेखि भित्रपट्टि पर्छ। यो सुर्खेत बजारदेखि यो दैलेख जाने बाटो सुर्खेतदेखि 8 किलोमिटर अगाडि र यो छेडा बजारदेखि भित्रपट्टि पर्छ। यो गिरी पार्क एकदमै पहाडको ठाउँमा यो एकदमै मेहनत र कडाइको साथ मेहनत प्लस यो धेरै खर्च गरेर बनाएको छ पार्क हो यो। हजुरहरू पनि आउनुहोला घुम्न, एकदमै राम्रो ठाउँ छ, घुम्न लायक ठाउँहरू छ। मौसमहरू एकदम हावाहरू एकदमै राम्रो लाग्छ, यहाँ घुम्ने लायक ठाउँ छ। हजुरहरू पनि आइदिनु होला र यसो माइन्ड फ्रेस पनि हुन्छ। ठाउँहरू एकदम राम्रो छ। यतातिर डाँडा पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, पछाडि डाँडाहरू छ। सो अहिले चाहिँ म यो आर्टहरू देखाउँदैछु। यो हाम्रो खतरा जनावरहरू बनाइदिएको छ कि यो यस्तो डिजाइनले। सो दामी छ डिजाइनहरू, एकदम पेन्टिङहरू भनौँ न आर्टिस्टहरू एकदम खतरा तरिकाले बनाउनु भएको छ। यो डेकोरेसनहरू पनि राम्रो छ, दामी मन पर्यो मलाई चाहिँ। त पछाडिहरू सबै यस्तो बनाइदिएको छ गार्डनहरू, यतातिर यस्तो छ पछाडितिर। सो गाइस, यदि हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। यो सुर्खेतमा रहेको गिरी पार्क एकदमै फेमस पार्क हो। यहाँ चाहिँ बस्नको लागि एकदम घुम्नको लागि ठाउँ छ, एकदम एकान्त सुनसान ठाउँ र एकदम रमाइलो ठाउँ भन्नुपर्छ, किनभने यहाँ हावापानी क्लाइमेटहरू एकदमै बबाल बबाल हावापानीहरू छ, एकदम शीतल महसुस हुन्छ यहाँ आइसकेपछि। सो आइदिनु होला। हाम्रो नास्ता पनि आइसकेको छ है, एकदम बबाल नास्ता। हाम्रो अन्डा चाउमिन पनि तयार भएर आइसकेको छ। यो चाहिँ एकदमै बबाल रुख बनाइदिएको छ। आमामाम, यस्तो ठाउँमा भिरालो ठाउँमा पनि बनिदिएको छ कि पार्कहरू चाहिँ हैन, पुरा यस्तो डाँडामा यस्तो पहाडको एरियामा पनि यस्तो पार्क बनाइदिएको छ, यस्तो दामी लाग्यो कि। यता चाहिँ हाम्रो महारानी, यता चाहिँ हाम्रो हाकिम साहब, यता चाहिँ लालीगुराँस वनहरू यस्तो छ, नन्दको हावा चल्छ क्या यहाँ चाहिँ।
यता हेर्नु नि, एउटा कुटी बनाउन कति लाग्यो? सुत्दा मिल्दो रहेछ यत्रो ठुलो।
गाइस, हामी चाहिँ अहिले म चाहिँ निस्किन लागेको गिरी पार्कदेखि। ल एकदमै धेरै टाइम भयो, धेरै बसियो गिरी पार्कमा। सो अब निस्किन लागेको हामी चाहिँ। यो चाहिँ हाम्रो छेरा बजारदेखि अगाडि स्कुलतिर जाने बाटोमा पिच हुँदै रहेछ र पिच हुन लागेको रहेछ। सो आधासम्म मात्रै पिच भएको छ छेडा बजारदेखि अगाडि स्कुलसम्म। र पहिला एकदमै खराब बाटो थियो, अफरोड बाटो थियो, एकदमै बिग्रेको बाटो थियो। सो अहिले चाहिँ केही सुधार भएर र पिच हुन लागेको रहेछ र एकदमै राम्रो बाटो बन्दैछ। र हामी चाहिँ स्कुलसम्म मात्रै गएको थियौँ र सो स्कुलदेखि फेरि फर्केर हामी चाहिँ सुर्खेततिर जाँदैछौँ। यस्तो रहेको छ पिकनिकको एरियाहरू, पहिला यस्तो थिएन है, अहिले चाहिँ यो यस्तो बनाइदिएको रहेछ, पिकनिक खानको लागि व्यवस्थित छ। सो अहिले ठाउँ ठाउँमा यस्तो बस्ने व्यवस्थाहरू पनि बनाइदिएको रहेछ, पर पनि छ, पर पनि छ। यहाँ चाहिँ अहिले यसो पिकनिक खानको लागि एकदम पानी पऱ्यो भने समस्या हुन्छ भनेर यस्तो पनि बनाइदिएको रहेछ कि। यस्तो राम्रो लाग्यो, ठाउँ चाहिँ धेरै चेन्ज भएर रहेछ। अहिले म चाहिँ धेरै पछि आज आएँ यस कटकुवामा, व्यवस्थित बनाइदिएको रहेछ। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ सबै व्यवस्थित छ। पहिला एकदमै फोहोर अवस्थामा रहेको यो ठाउँ अहिले चाहिँ एकदमै सरसफाइ पनि एकदम रहेको छ। र अहिले यो डस्टबिनहरूको व्यवस्था पनि गरिदिनु भएको रहेछ। यो चाहिँ एकदमै पुरानो बरको बुटा, धेरै पुरानो बुटा रहेको छ र एकदम पुरानो छ यो, एकदम बड्डो भइसकेको छ। सो पहिला हामी एकदमै बोतलै बोतल, पुरा सिसाको बोतलहरू, प्लास्टिकको बोतलहरू एकदमै धेरै देख्थ्यौँ कि यता नजिकतिर। सो आजभोलि चाहिँ क्लियर भएर रहेछ, यतातिर चाहिँ सरसफाइ चाहिँ भएको रहेछ। सो खुसी लाग्यो। र यता चाहिँ डस्टबिनको व्यवस्था पनि गरिदिनु भएको रहेछ। सो ठाउँहरू एकदम राम्रो छ, हेर्नुहोला। यदि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने आउनुहोला, एकदम राम्रो छ, इन्जोय लिनुहोला भन्न चाहन्छु। भर्खर चाहिँ घाम लाग्न सुरु भयो। सो अघिसम्म चाहिँ पानी परिरहेको थियो, जति भुलेर फेरि हामी अब फर्किन लागेको चाहिँ अहिले कटकुवाको बजार, कटकुवाको पसलदेखि थोरै यता अगाडि सुर्खेत भ्याली देखिने ठाउँमा। र अहिले चाहिँ मौसम अलिक क्लियर छैन, सो त्यही भएर बजार चाहिँ देखेको छैन। तर यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ र एकदमै यहाँदेखि सबै चाहिँ बजारहरू सुर्खेतको सबै भ्यालीहरू देखिन्छ क्लियरसँग। सो आज मौसमले त्यति साथ नदिएको भएर आज त्यति क्लियर छैन, त्यति क्लियर देखेको छैन। अनि यो एरियाहरू चाहिँ सबै पिकनिक खानको लागि सो हटस्पट भन्नुपर्छ। यो चाहिँ अहिले एकदमै घरहरू पनि बनाइदिएको रहेछ। सो बस्ने ठाउँहरू पनि व्यवस्थित बनाइदिएको रहेछ। अहिले चाहिँ पिकनिक खानको लागि ठाउँ चाहिँ यो रहेको छ, एकदमै बबाल छ। र सुर्खेतको बजार हेर्दै मनोरञ्जन लिँदै पिकनिक खानको लागि, क्याम्प फायर गर्नको लागि भनौँ न, बस्नको लागि, पिकनिक गर्नको लागि, सो ड्राई पिकनिकहरू सो आउनको लागि ठाउँ चाहिँ एकदमै बबाल रहेको छ। सो यदि तपाईँहरू सुर्खेत देखि अगाडि 8 किलोमिटर माथि पर्छ, कटकुवा भन्ने ठाउँ हो यो। र यदि तपाईँ नयाँ हुनुहुन्छ, सुर्खेतदेखि बाहिर हुनुहुन्छ भने प्लिज सुर्खेतमा आउँदाखेरि अवश्य आइदिनु होला यो ठाउँमा। र एकदमै रमाइलो ठाउँ छ र हावापानीहरू एकदमै बबाल छ, एकदम शीतल ठाउँ रहेको छ यो कटकुवा ठाउँमा। यो कटकुवाको एउटा एकदम आनन्दको ठाउँ छ कि यो बस्नलाई चाहिँ एकदम आनन्द लाग्छ मलाई। ल है, हामी चाहिँ अब ओह्रालो सुर्खेततिर लाग्दैछौँ। अब चाहिँ सुर्खेत जाने बाटो भयो यो। एकदमै राम्रो जङ्गल रहेको छ। यहाँ चाहिँ धेरै जस्तो सल्लाहको बुट्टाहरू र अरू हरियो जङ्गलहरू देख्न पाइन्छ। एकदमै रमाइलो आनन्दको ठाउँ रहेको छ। यो चाहिँ पारीको डाँडा, हाम्रो सुर्खेत डाँडा कटकुवादेखि पारीपट्टिको गरगरे भन्ने ठाउँ हो यो। यो चाहिँ माथिको एकदम राम्रो बस्ती रहेको छ। त्यहाँ पनि एकदमै बस्नको लागि एकदम राम्रो हावा चल्छ। र यतातिर हाम्रो सुर्खेत बजार देखिरहेको छ। आज सो मौसम अलिक क्लियर छैन, त्यही भएर देखेको छैन। यता चाहिँ हाम्रो हाइवे रोड भयो, सुर्खेत जाने रोड। सो यतातिर चाहिँ हाम्रो दैलेख जाने रोड भयो। ओके गाइज, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। See you next vlog. Thank you so much. Thank you for watching. Bye.